म, तपाईँ, हामी यो संसारमा आउनुभन्दा धेरै वर्ष अगाडिदेखि नै हाम्रो आमाले धेरै सङ्घर्ष गरिसकेकी छिन् र अझै पनि गर्दैछिन्। सानो छँदा उनले आफ्नो पढ्ने उमेरमा आफ्नै घर परिवार सम्हाल्न थालिसकेकी थिइन्। मेलापात गर्दै साथीहरूसँग दिनभर रमाउने गर्थिन् होला है भने। अलिकति ठुलो भएपछि त्यो बेलाको चालचलन अनुसार सानै उमेरमा आफ्ना कलिला बुनेका ती सपनाहरू, इच्छाहरू त्यागेर अब नयाँ परिवारमा नयाँ मान्छेसँग आफूलाई थाहै नदिकन सुम्पिदिन्। नयाँ परिवारमा आफूलाई अटाउन निकै गाह्रो पनि भयो होला उनलाई, तर बिस्तारै उनले सबैको स्याहार सुसार गरेर, सबैलाई माया गरेर, घरको सबै काम धन्दा गरेर आफूलाई छिट्टै त्यो घरमा आफूलाई अटाउन सकिन्। त्यसपछि समय बित्दै गयो अनि उनले आफ्ना अधुरा इच्छा आकाङ्क्षाहरूलाई च्याट्टै माया मारेर आफ्नो खुसी, आफ्नो सारा संसार तपाईँ, म, हामीमै देख्न थालिन्। आँखाको नानीमा अटाएर राख्छिन् है हाम्रो आमाले हामीलाई। आफ्नो सन्तानलाई कति बेला भोक लाग्छ, के मन पराउँछ, हरेक कुरा थाहा हुन्छ उनलाई। खै अब त धेरै वर्ष धेरै दिन पनि भइसक्यो उनले हाम्रो घरमा काम गर्न थालेकिन्। उनलाई कहिल्यै दिक्क लागेन होला र? हामी हाम्रो जीवनमा कतिपटक सोच्छौँ कि हामीलाई किन कसैले माया गर्दैन, किन चाहिँ मलाई कसैले वास्तै नगरेको होला। साँच्चै हो र? दिन रात एउटी आमालाई यही कुराले सताउँछ कि कतै मेरो छोरा मेरो छोरी नराम्रो बाटो त हिँडेको छैन, खुसी छ कि छैन। हाम्रो आमालाई पनि त भित्र कति पीडा होला, कति छटपटी होला, तर उनले कहिले पनि हामीलाई त्यो कुरा भन्ने गरिनन्। आमा, मलाई तपाईँको धेरै माया लाग्छ है भनेर एकपटक भनिदिनु अनि आफ्नी आमाको अनुहारमा बेग्लै खुसी देख्नुहुनेछ। अनि आमा टाढा हुनुहुन्छ भने चाहिँ एक मिनट आफ्नो फुर्सदिलो समयमा फोन गरेर भन्नुहोस् कि कति माया गर्नुहुन्छ भनेर। She really deserve this, right? अनि आमा आकाश पारीको ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँले सम्झिदिए पुग्छ। उनले तपाईँको साथ कहिल्यै छोड्ने छैनन्, कहिले छाया बनेर त कहिले हावा बनेर तपाईँकै वरिपरि डगमगिरहनुहुनेछ।